नेकपा एमालेको अध्यक्ष विद्यादेवी भण्डारी हुने वा केपी शर्मा ओली दोहोरिने वा अर्को कोही नेता आउने भन्ने विषय नेकपा एमालेको पङ्क्ति र त्यसको महाधिवेशनले टुङ्गो लगाउनेछ।
जोसुकै जुनसुकै पार्टीको जुनसुकै तहको होस्, त्यसलाई राज्यको कानुनले वर्जित गरेका कुराहरूलाई यदि उसले उल्लङ्घन गर्छ, त्यो गलत तरिकाले राज्यलाई चाहिँ हानि पुर्याउँछ भने त्यसलाई राज्यको सञ्चालक भनेको अहिलेको यो देशको सञ्चालक को हो भन्दा केपी ओलीजी।
दर्शक महानुभावहरू नमस्कार। क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, विशेष गरी यति बेला सदनको विषय र सडकको विषय बनेको छ। भिजिट भिसा प्रकरण केही दिन सेलाएको भिजिट भिसा प्रकरण चाहिँ पुनः हिजो मात्रै सदनमा सत्तापक्षका एकजना सांसदले भिजिट भिसाकै विषयलाई लिएर कङ्ग्रेसलाई मात्रै प्रश्न तेर्स्याइरहनुभन्दा विशेष गरी अहिले आन्दोलनमै रहेको प्रतिपक्ष दल रासपा उपसभापति समेत रहेका डिपी अर्यालको नाममै एक ट्राभल एजेन्सी सञ्चालनमा विगत 10 वर्षदेखि रहेको र सो एजेन्सीले चाहिँ जापान लगायतका देशहरूमा चाहिँ भिजिट भिसामा चाहिँ मानिसहरूलाई पठाइरहेको विषय उठान गरिसके पश्चात यो विषयले चाहिँ अर्कैतर्फ चाहिँ मोड लिएको छ र विशेष गरी पछिल्लो समय देशका पूर्व विशिष्ट व्यक्तिहरू नै राजनीतिमा पुनः फर्किने क्रम पनि बढ्दो छ। जसरी पूर्व उपराष्ट्रपति नेकपा माओवादी केन्द्रमा फेरि सक्रिय राजनीतिमा आउनुभएको छ, त्यसै गरी हिजो मात्रै मदन भण्डारीको जन्मजयन्तीको अवसर पारेर पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा आउने भनिसके पश्चात पक्ष विपक्ष र आलोचना लगायत विभिन्न ढङ्गले चाहिँ यसलाई विश्लेषण गरिँदै आइरहेको छ। के साँच्चै पूर्व विशिष्ट व्यक्तिहरू राजनीतिमा आउनु अस्वाभाविक हो त, अथवा चाहिँ यसको समाधान के हुन्छ? र यो विषयलाई लिएर विशेष गरी प्रतिपक्ष प्रमुख प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र लगायत अन्य कम्युनिस्ट पार्टीहरू चाहिँ उत्साहित भएका छन्। अब चाहिँ नेपालमा कम्युनिस्ट एकता हुन्छ विद्यादेवी भण्डारीको नेतृत्वमा भनेर भने नेकपा एमाले भित्र भने यसले आशंका पैदा गरेको छ। यसको वास्तविकता के हो त र वर्तमान सरकारका गतिविधि र प्रतिपक्षको भूमिकाका विषयमा आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता हुनुहुन्छ नवराज दाहाल, त्यसै गरी नेकपा माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ रबिनजङ बस्नेत। सर्वप्रथम उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
रबिन सरबाटै सुरु गरेँ। हिजो मदन भण्डारीको जन्मजयन्तीको अवसर पारेर जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यो सक्रिय राजनीतिमा नेकपा एमालेमा चाहिँ फेरि आउने भनिसके पश्चात एमाले भन्दा यहाँहरू बढी चाहिँ खुसी हुनुभएको छ। यसो हेर्दाखेरि पनि सामाजिक सञ्जालमा माओवादी केन्द्रका धेरै साथीहरूले चाहिँ बधाई पनि दिनुभएको छ। किन यहाँहरू उत्साहित हुनुभएको यसरी?
धन्यवाद। यो पूर्व भिआइपीहरू जो चाहिँ सभामुख भन्नुहोस्, उपराष्ट्रपति भन्नुहोस्, राष्ट्रपति, वास्तवमा नेकपा माओवादी केन्द्र यो आगमनले, यो चाहिँ कमब्याकले खुसी छैन। हिजो हामीले पनि हाम्रै पार्टीमा, हिजो हाम्रो पार्टीबाट एउटा चाहिँ राजनीतिक रूपमा उच्च तहमा पुगेर त्यो खालको सङ्घर्ष गरेर गएका मान्छेहरू जुन जुन तहमा पुगे, पार्टी छोडेर राजीनामा गरेर सरकारको चाहिँ त्यो स्वतन्त्र हुनुपर्ने निकायमा पुगेपछि उहाँहरू ब्याक हुने कुरा हामीले शोभनीय मान्दैनौँ र यसलाई वस्तुवादी र ठिक पनि मान्दैनौँ। हामी खुसी छैनौँ। त्यहाँभित्रको अन्तर्सङ्घर्षले त्यहीँभित्र खुसी होलान् नेकपा एमाले भित्रै, तर यो यस्तो कल्चर विकास गर्नु भनेको यो गलत छ भनेर हिजो हामीले हाम्रै विषयमा पनि निर्मम ढङ्गले बहस गऱ्यौँ, छलफल गऱ्यौँ। हामीले पनि त्यसलाई एक्सेप्ट गरिसकेका छैनौँ। भले त्यो ल्याउनु गलत छ भनेर हामीले भनिसकेका छौँ, हामी खुसी छैनौँ।
तर यहाँहरूकै पार्टीका धेरै कार्यकर्ताहरूले चाहिँ सामाजिक सञ्जालमा धेरै बधाई दिनुभयो। यसो हेर्दा
यो त यस्तो छ, सोसल साइट भनेको यस्तो चिज भयो कि अहिले मान्छे यति धेरै फुर्सदिला भयो कि सोसल साइटबाटै राजनीतिको कन्सेप्ट बनाउने, सोसल साइटबाटै आफ्नो उपस्थिति देखाउने र वास्तवमै त्यो चाहिँ सचेत ढङ्गले राजनीतिक ढङ्गले फिल्डमा गएर केही गर्नु नपर्ने र एकछिन मान्छेलाई चाहिएको छ कि पपुलरिजम, सस्तो लोकप्रियता, कि यदि त्यहाँ मैले त्यहाँनिर त्यो तत्काल भएको घटनाक्रममा चाहिँ एक्ट नगरेँ भने म चाहिँ पछि परेँ कि भन्ने फिल हुन्छ।
जिम्मेवार नेताहरूले
त्यस्ता मान्छेहरूले त्यो गरिरहेका छन्, त्यसलाई अर्थ राख्दैन।
विद्यादेवी भण्डारी चाहिँ के कारणले फेरि आउनुभयो होला जस्तो लाग्छ यहाँको व्यक्तिगत धारणा चाहिँ? किन फेरि राजनीतिमा?
वास्तवमा उहाँ आउने कुरा नै गलत छ, मैले भनिसकेँ। उहाँ आउनु भनेको नेकपा एमाले भित्र देखा परेको अन्तर्सङ्घर्ष र त्यो अन्तर्सङ्घर्षमा एउटा पक्षले उहाँलाई स्वागत गरिरहेको छ, त्यसमा अरू फेनोमेनाहरू पनि होलान्।
अब नवराज सर, यहाँहरू त उत्साहित हुनुहुन्छ कि यो कुराले चाहिँ दुखी हुनुहुन्छ?
आज असार 15 गते आज राष्ट्रिय धान दिवस। म सर्वप्रथम नेपाल कृषि प्रधान देश भएको हुनाले म तपाईँको टेलिभिजन मार्फत नेपाल आत्मनिर्भर कृषिमा हुनुपर्छ, त्यसको निमित्त आत्मनिर्भर रहेको कृषिलाई व्यावसायिकरण र व्यावसायिकरण भएको कृषिलाई औद्योगिकरण र औजारीकरणको निम्ति नेपाल सरकारले यथाशीघ्र कार्यक्रम तय गरोस् र यो धान दिवसको अवसरमा म समग्र नेपालीहरूलाई हार्दिक शुभकामना सर्वप्रथम म तपाईँको टेलिभिजन मार्फत दिन चाहन्छु। र म आजको प्रसङ्गमा जान चाहन्छु जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने विषयलाई लिएर आज जुन विषयवस्तु उठान गरिएको छ, यो स्वाभाविक हिसाबले नेपालको संविधानले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी वा पूर्व उपराष्ट्रपति नन्द किशोर पुनलाई अथवा पूर्व भिभिआइपीहरूलाई चाहिँ पुनः समाजसेवामा अथवा राजनीतिमा फर्कनको निम्ति नेपालको संविधानले रोकेको छैन र उहाँको इच्छा शक्ति फेरि जनताको निम्ति केही गर्छु र केही समय दिन्छु देश र जनताको निम्ति भन्ने उहाँ स्वयंमा लागिसकेपछि उहाँ फर्किनु भनेको मलाई उपयुक्त लाग्छ र त्यो फेरि देश र जनताको निम्ति मेरो बाँकी जीवन समर्पित गर्छु भन्ने कुरा त्यो उहाँ स्वयंले घोषणा गरिसकेपछि हामी जतिको युवाहरूले उहाँलाई स्वागत गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यहाँ खुसी नै हुनुहुन्छ व्यक्तिगत रूपमा?
होइन, म खुसी छु। पूर्व भिआइपी भिभिआइपी एउटा राज्यले दिएको सेवा सुविधालाई त्यागेर चाहिँ म पुनः जनता कहाँ फर्कन्छु भन्ने कुरा यो अत्यन्तै सान्दर्भिक छ र उपयुक्त छ जस्तो मलाई लाग्छ।
कहाँ उहाँले राज्यको सेवा सुविधा तोक्नुभयो त? अहिलेसम्म पनि लगिराख्नु भएको छ, फेरि चाहिँ थप गर्नका लागि अथवा राज्यको सेवा सुविधाबाट मात्रै पुगेन, अब फेरि त्यो तहमा पुगेर अलिअलि भ्रष्टाचार गरौँ भनेर हो कि उद्देश्य? नभए के कुराको चाहिँ अभाव छ र विद्यादेवी भण्डारी चाहिँ फेरि चाहिँ राजनीतिमा आउनुपर्ने नवराज सर?
अब हामीले हाम्रो व्यक्तिगत जीवनको अभाव परिपूर्ति गर्नको निम्ति हामी सामाजिक क्षेत्रमा लागेका छैनौँ, राजनीतिक क्षेत्रमा लागेका छैनौँ। त्यसो हुँदाखेरि आज उहाँलाई फेरि आफ्नो सेवा अवधि, जनताका सेवा अवधि मेरो उमेर बाँकी छ, मेरो स्वास्थ्य ठिक छ, त्यसो हुँदा म फेरि पनि जनताका समर्पित हुन्छु भन्ने कुरा त्यो स्वागतयोग्य छ। जहाँसम्म सेवा सुविधाहरू उहाँले त्याग्नु भएको छैन भन्ने कुरा आएको छ, त्यो हजुरले राम्रोसँग बुझ्नुभएको छैन कि जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि उहाँले पाउने सेवा सुविधाहरू पूर्व राष्ट्र अध्यक्षको हैसियतले पाउने सुरक्षाभन्दा बाहेक उहाँले लिनुभएको जस्तो मलाई लाग्दैन। यदि लिनुभएको छ भने पार्टी राजनीतिक जीवनमा फर्किँदाखेरि उहाँले त्यागेर फर्किनुहुन्छ भन्ने कुरो बुझ्नु।
उहाँकै विभिन्न समाचारहरू यहाँले हेर्नु भएको छैन क्या? घर भाडाको नाममा चाहिँ आफन्तको घरमा चाहिँ बस्ने, फेरि भाडा लगेको कुरा हिजो अस्ति चाहिँ तथ्याङ्कले देखाइरहेको छ।
यदि त्यस्तो भएको हो भने उहाँले त्यो कुरालाई करेक्सन गर्नुहुन्छ र करेक्सन गर्नुपर्छ।
अब नवराज सर, यहाँहरूले जतिसुकै खुसी छौँ भने तापनि तर एमाले भित्र चाहिँ बढी हलचल मचियो। अब चाहिँ राजनीतिमा कमब्याक मात्र होइन, उहाँ एमालेको अध्यक्ष बन्नका लागि चाहिँ आइराख्नु भएको छ भन्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, नेकपा एमाले त्यस्तो पार्टी हो जो विधि सङ्गति ढङ्गबाट चल्ने सञ्चालित हुने पार्टी हो। नेकपा एमालेको अध्यक्ष विद्यादेवी भण्डारी हुने वा केपी शर्मा ओली दोहोरिने वा अर्को कोही नेता आउने भन्ने विषय नेकपा एमालेको पङ्क्ति र त्यसको महाधिवेशनले टुङ्गो लगाउनेछ।
अब केपी ओलीको तानाशाही प्रवृत्ति एकल राज्य चाहिँ अब समाप्त हुन्छ भन्न थाले हिजोदेखि चाहिँ सामाजिक सञ्जालमा यहाँहरूकै कार्यकर्ताले
होइन, केपी ओली कमरेडको तानाशाही प्रवृत्ति हो भन्ने कुरा नै त्यो खारेजी गर्न चाहन्छु म, त्यस्तो छैन, त्यो होइन।
केपी ओली युगको चाहिँ समाप्त हुँदैछ भन्न थाले।
त्यसो हुँदा अब हामीले के बुझ्न जरुरी छ भने नेकपा एमाले असोज भदौमा चाहिँ विधान अधिवेशनको आयोजना गरेको छ। नीति निर्माण एउटा अधिवेशन गर्ने र अर्को चाहिँ नेतृत्व चयन गर्ने एउटा अर्को अधिवेशन गर्ने, नेतृत्व चयनको अर्को अधिवेशन गर्ने, त्यो एउटा चाहिँ विधिगत ढङ्गबाट चाहिँ नेकपा एमाले त्यसलाई फ्लोर ओपन गरिसकेको छ। त्यसो हुँदा अब हामीले गर्ने छलफल के हुन्छ भने नेकपा एमाले कस्तो विधि बनाउने, कस्तो कानुन बनाउने, नेकपा एमालेको आन्तरिक जीवनमा नेपाललाई आजको समय सापेक्ष कस्तो बनाउने भन्ने विषयमा आजको नेकपा एमालेको पङ्क्ति त्यतातिर लागेको छ। नेतृत्व छनौटको सवालमा लागेको छैन। नेतृत्व छनौटको सवालमा पुग्दाखेरि नेकपा एमाले सकेसम्म सर्वसम्मतिले गर्छ। यदि भएन भने प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हाम्रो चाहिँ सिद्धान्तै हो। त्यसो हुँदाखेरि प्रतिस्पर्धामा नेकपा एमालेको प्रतिस्पर्धामा जो कोही पनि हुनसक्छ र कार्यकर्ताले त्यसलाई जसलाई चाहिँ कार्यकर्ताले रुचाउँछन् त्यो नेकपा एमालेको अध्यक्ष हुन्छ।
नवराज सर, यहाँलाई अलिकति विषयान्तर गरेँ। अब आज धान दिवस छ होइन, किसानहरू पनि आफ्नो चाहिँ खेतहरूमा चाहिँ धान रोपिरहेका छन्, तर त्यहाँभन्दा बढी चटारो चाहिँ राजनीतिक दल यहाँहरूलाई चाहिँ बढी एक दिनको चाहिँ देखाउनका लागि जनतालाई यहाँहरूले पनि धान विभिन्न ठाउँमा विभिन्न सङ्गठनहरूले रोपिराख्नु भएको छ।
हजुर,
अहिले सरकारमा नेकपा एमाले छ, तर अहिले पनि किसानहरूको मर्का जसरी बिउ बिजनको अभाव छ होइन, समयमा चाहिँ सिँचाइको अभाव छ, यो कहिले अन्त्य हुन्छ नवराज सर? यो शुभकामना दिएर मात्रै चल्छ, एक दिन चाहिँ असार 15 मात्रै मनाएर?
एकदमै एकदम सही कुरा गर्नुभएको छ तपाईँले। हामीले एक दिनको फोटो खिच्नको लागि मात्र धान रोप्छौँ भन्ने कुरा होइन। म पनि एउटा किसान हो। मैले नि 12-13 रोपनीमा जग्गामा धान रोपाइँ गर्दै गर्छु प्राय वर्षहरूमा। र अब जहाँसम्म आज बहुराष्ट्रिय कम्पनीहरूले मल बिउ बिजनहरूमा एकाधिकार जमाएका छन् र चाहिँ त्यसले शोषण गरिरहेका छन्, त्यो नेपाल सरकारले चाहे अहिलेको नेपाल सरकार होस्, चाहे हिजोको नेपाल सरकार होस्, चाहे भोलिको नेपाल सरकार होस्, त्यो एकाधिकारलाई तोडेर जनताको पहुँचमा लिएर आउनुपर्छ। त्यो सरकारले त्यसलाई यथाशीघ्र गर्नुपर्छ। म तपाईँको टेलिभिजन मार्फत म सत्तापक्षकै एउटा कार्यकर्ता भएको नाताले यसको आवाज उठाउन चाहन्छु।
रबिन सर, यो धान दिवसको सन्दर्भमा हेर्नुहोस् त, यहाँहरू जुन चाहिँ पार्टीसँग शुभेच्छा राख्नुहुन्छ अथवा जुन दलमा हुनुहुन्छ, यहाँहरूकै पार्टीहरूले पनि विभिन्न कार्यक्रम आज गरिरहेका छन्, तर एक दिन फोटो खिचाएर वास्तवमै किसानहरूको चाहिँ यो पिरमर्का मेटिन्छ त? धान दिवसको औचित्य चाहिँ हुन्छ?
वास्तवमा चाहिँ यो एउटा सबै पार्टीको विभिन्न जनवादी सङ्गठनहरूले यसलाई उत्सवको रूपमा मनाउने र त्यस खालको सन्देश दिने हिसाबले यो गरिएको हो। त्यो खालको गतिविधिले आम जनताको वास्तविक समस्या, कृषि किसानमा आवश्यक पर्ने मल कहिले समयमा नपाउने, होइन, नेताहरूले जति बेला आजभन्दा 50 वर्षदेखि त्यही व्यक्तिहरू नेतृत्वमा गरिरहेका छन्, उनीहरू राजनीति हाम्रै जस्तो जीवनमा सुरु गरे, तर तिनै मान्छेहरू राज्यको उपल्लो तहमा पुगेर भिआइपी, भिभिआइपी सबै भएर यो मन्त्री, सांसद, मन्त्री, समितिका प्रमुख सबै सबै क्षेत्रको विज्ञ जस्तो भएर पनि उहाँहरूले एउटा चरण पार गर्नुभयो। तर पनि यो देशको वास्तविक समस्या कहिल्यै पनि हल हुन सकेन, सम्बोधन हुन सकेन। तल्लो वर्गका किसानहरूको समस्या, मजदुरको समस्या, बेरोजगार युवाहरूलाई रोजगार दिने कुरा यो चाहिँ मात्रै मुखको भाषण भयो, सत्तामा जाने भर्याङ भयो। यस अर्थमा युवाहरूले मनाइरहेको यो एउटा पर्व हो, यसलाई हामीले राष्ट्रिय सन्देशको रूपमा दिने कुरा हो। तर वास्तवमा राजनीतिक नेतृत्वले यसको हल गर्नुपर्छ। हामी किसान हो, नि किसान हो, म नि किसानै हो, तर हामी 80% भन्दा बढी कृषिमा आश्रित छौँ भन्छौँ, तर हाम्रो देशले प्रत्येक वर्ष खर्बौँको चाहिँ आयात गर्नुपर्छ अन्नबाली। छिमेकी देश तपाईँ इजरायलतिर हेर्नुभयो भने जम्मा त्यो देशको 5% जनता कृषिमा आधारित छन्, त्यसले आफूले उपभोग गरेर पनि विश्व बजारलाई आफ्नो उत्पादन बेच्छ, तब न त्यो देश धनी भइरहेको छ। तर हामीले त यो परापूर्वकालदेखि हाम्रो पुस्तौँ पुस्तादेखि नै त्यही 83% कृषिमा आधारित भन्यौँ। अहिले गाउँका सबै जमिनहरू बाँझो छन्। बाँझो हुनुको कारण माइग्रेट हो, युवाहरूले रोजगारी नपाउनु वा यो देशमा भविष्य नदेख्नु वा युवालाई भविष्य देखाउन राजनीतिक नेतृत्व चुक्यो। हामीले भन्छौँ प्रत्येक दिन यति मान्छे जान्छ, त्यो सबै पार्टीको मुखमा डाटाहरू छन्, सबैले त्यो विरोधको लागि आफ्नो राजनीतिक हाइट गेन गर्नको लागि त्यो भन्छन्। तर ठाउँमा पुगेपछि त्यसको समस्याको हल गर्ने विषयमा नेपाली कम्युनिस्ट आन्दोलन मात्रै भनौँ, समग्रमा यो देशका सबै राजनीतिक पार्टीहरूले यसलाई ठिक ढङ्गले गर्न सकेनन्। जनताले पाउने बिउ बिजन मलखाद सधैँ त्यही समस्या छ। त्यो समस्या कम्तीमा सरकार चेन्ज भएपछि, कम्तीमा समय चेन्ज भइसकेपछि त त्यो सक्नु पर्थ्यो नि, त्यो सकिएन। आज देशका सबै ठाउँ बाँझो छ, गाउँहरू उजाड भएका छन्, बस्ती बस्तीमा घरहरू भत्किरहेका छन्, मान्छे छैनन्। हामी फेरि चाहिँ विपदका कुरा गर्छौँ, अर्को कुरा गर्छौँ, हामी एकदमै कस्मेटिक भएका छौँ। यो तरिकाले देशको विकास हुने, यो तरिकाले जनताको आमूल परिवर्तन हुने र जनताले सुख शान्ति र समृद्धिको जो नारा लगाइएको छ त्यो नारा जनताले कहिले भेट्ने, यो फेरि प्रश्नको रूपमा रहिरहेको छ।
अब यो किसानको एउटा समस्या त छँदैछ, जस्तो यहाँले पनि उठान गर्नुभयो, विदेशिनु पर्ने बाध्यता छ, स्वदेशमै रोजगारीको अवस्था छैन। यो समस्याको समाधान गर्नका लागि अब अहिले सरकारमा चाहिँ दुई ठुला राजनीतिक दलहरू चाहिँ मिलेर समीकरणमा सरकार बनेको छ। यो सरकारलाई त यहाँहरूले सघाउनु पर्ने हो नि, उत्साह जागिरहेको छ, व्यवसायहरू काम गर्न थालिरहेका छन् भनिरहेको छ सरकारले, किन यहाँहरूले विरोध मात्रै गरिराख्नु भएको रविन सर?
वास्तवमा सहयोग गर्नु पर्थ्यो, तर हामी कस्तो भयौँ भने यो एमाले र काङ्ग्रेस पार्टीको दुईटा मेजर पार्टीहरू फर्स्ट सेकेन्ड पार्टी भनेर सरकार बन्ने कुरा संसदीय व्यवस्थामा त्यो आफैमा शोभनीय होइन। यो सरकारको पृष्ठभूमि कसरी बन्यो? किनकि केपी ओलीजी अहिले मात्रै प्रधानमन्त्री भएको होइन, पटक पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी पटक पटक हुनुभयो। यसरी नेताहरू एउटै व्यक्ति 2048 सालदेखि 2088 सालसम्म आफै यो राज्य सत्ताको मूल नेतृत्वमा रहने र संसद मन्त्री हुने प्रक्रिया पुरा भइरहने मात्रै कतिचोटि भए भन्ने कुरा भयो। उहाँहरूले अघिल्लो पटक के गर्न खोज्नु भएको थियो, के सक्नु भएन, सरकार ढल्यो। अहिले के गर्नु पर्थ्यो, किन जानुभएको, कुनै अर्थ राख्दैन। जब यो देशका भ्रष्टहरूलाई, यो देशका माफियाहरूलाई चाहिँ एउटा सिस्टममा कानुनी प्रक्रियामा लगेर सुशासनको व्यवस्था क्रिएट गरिँदै थियो, त्यो हामीले माओवादी मात्रै भन्ने कुरा होइन, आम जनताले बुझेको कुरा सुशासनको पक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यसको नेतृत्व कमरेड प्रचण्डको नेतृत्वमा एउटा अभियान चलेको थियो कि देशका ठुला ठुला माफियाहरूको विषयमा विषयहरू बाहिर आएको थियो र धेरैलाई चाहिँ कानुनी प्रक्रियामा लगेर जेलसम्म राखेको कुरा जनतालाई थाहा छ, जनताले बुझेका छन्, मिडियाकर्मीले बुझ्नु भएको छ होइन। तर समस्या त्यहाँनिर के हो भने यो सरकार बन्ने विषयमा हामी सहयोग गर्ने कुरा भने यो सरकार अननेचुरल छ। यो सरकार बनेदेखि 1-1.5 वर्षको पिरियडमा सबै भ्रष्टाचारका कुराहरू मात्रै आएका छन्, जहाँ चाहिँ अव्यवस्थित छ।
तर भ्रष्टाचारीलाई कारवाही गर्यो नि त, कारवाही चाहिँ गरिरहेको छ।
कसलाई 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 गर्यो त कारबाही? अख्तर आलम कस्तो प्रकृतिको मान्छे थिए, कानुनी प्रक्रिया के भयो यो सरकार बनेपछि हामीले त्यसरी हेर्ने होला नि त होइन। गृहबन्धु टीका कुरा हेर्ने होला, भ्रष्टाचारका कुरा हेर्ने होला, सौर बढुवामा हेर्ने होला। यो चाहिँ अहिले अन्तर्राष्ट्रिय सेटिङ जो भन्यो, आज मैले मात्रै गरे हो र तैँले पनि त गरिस् नि त, यस्तो तर्क गरेर हामीले आफूलाई चोख्याउने प्रयत्नमा छौँ। आज रासोपातिर फर्काइएको छ भनेको रासोपा पनि होला, अर्को पार्टीमा होला, हाम्रै पार्टीमा होलान्, जोसुकै जुनसुकै पार्टीको जुनसुकै तहको होस्, त्यसलाई राज्यको कानुनले वज्रित गरेका कुराहरूलाई यदि उसले उल्लङ्घन गर्छ, त्यो गलत तरिकाले राज्यलाई चाहिँ हानि पुर्याउँछ भने त्यसलाई राज्यको सञ्चालक भनेको अहिलेको यो देशको सञ्चालक को हो भन्दा केपी ओलीजी, नेकपा एमालेको नेतृत्वमा सरकार बनेको छ। त्यो सरकारले यस्ता आपराधिक पृष्ठभूमिमा राज्यलाई दोहन गर्ने, मान्छेलाई मान्छे भएर बाँच्न नदिने, पशु जस्तो मूल्यमा बेच्न खोज्ने यो प्रवृत्तिलाई रोक्नुपर्ने ठाउँमा आज संसदमा हेर्नुहोस्, गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो कि होइन? यो प्रश्न गरिरहनु पर्ने हो र यो छलफलको विषय हो र? एउटा थाइल्यान्डमा एउटा चाहिँ प्रधानमन्त्रीले सामान्य विषय लुजटक हुँदाखेरि अहिले त्यहाँ राजीनामा मागिएको छ, राजीनामा दिने कुरो पनि भइरहेको होला। भनेको हामी जवाफदेही बन्ने, जिम्मेवार बन्ने, चाहे जोसुकै होस्, उहाँको ठाउँमा होस् वा मेरो ठाउँमा होस्, उहाँको पार्टीको होस् वा मेरो पार्टीको होस्, प्रश्न उठिसक्यो। प्रश्न पनि सामान्य उठेको होइन, गम्भीर प्रकृतिको प्रश्न उठ्यो, राज्यद्रोहको चाहिँ प्रश्न उठ्यो। उहाँहरूले निशर्त मार्ग प्रशस्त गरेर त्यो कल्चर बिल्डअप गर्नुपर्ने हो नि यो। किनकि रामेश्वर थापा जस्ता क्याप्टेनहरूले, यो देशका माफियाहरूले, तस्करहरूले एउटा वातावरण बनाएर बनाइदिएको सरकार हो। त्यस कारणले सरकार आफै समस्यामा छ, यसले जनताका विषयवस्तुमा डेलिभरी गर्ने कुरा, जनताको विषय सम्बोधन गर्ने कुरा सम्भव छैन। त्यस कारणले
नवराज सर, यो सरकार त माफियाले बनाएको सरकार हो भन्नुभयो, अब के अपेक्षा गर्ने जनताले चाहिँ माफियाले बनाएको सरकारबाट?
होइन, यो सरकार दुईटा ठुला शक्ति मुलुकमा जनताले म्यान्डेट दिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा दल मिलेर बनेको सरकार हो। नेपाली जनताले प्रष्ट रूपमा गत निर्वाचनमा नेपाली काङ्ग्रेसलाई यो मुलुकको शीर्ष पार्टीको रूपमा दियो भने यद्यपि समानुपातिक भोटमा नेकपा एमाले निकै अगाडि छ, तर पनि सिट सङ्ख्याको हिसाबले उहाँहरूको कोलुसन थियो। त्यो हिसाबले नेपाली काङ्ग्रेस यो मुलुकको पहिलो शक्ति भयो भने नेपाली जनताले दोस्रो शक्तिको रूपमा नेकपा एमालेलाई उभ्याएका हुन् र यी दुईटा शक्ति तिमीहरू जनताको जवाफदेही हुनुपर्छ र जनतालाई दिने डेलिभरीको हिसाबमा तिमीहरू भाग्न उम्किन पाउदैनौ र तिमी एक ढिक्का भएर जनताको पक्षमा काम गर भनेर म्यान्डेट दिएको हो। उहाँले भने जस्तो काहीँ कतै कोही व्यापारीको घरमा कोही कहाँ भनेर उहाँहरूले लगाएको आरोप त्यो के व्यापारी होइन।
आरोप मात्र होइन नि, पुष्टि नै भयो नि, हेर्नुहोस् न।
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने नेपालमा नेपालको संविधानले जुन कुराको सुविधा दिएको छ, दुईटा ठुला शक्ति जो नेपालमा संसदभित्र 238 सिट जसले हासिल गर्न सक्छ, जसले जुटाउन सक्छ, त्यसले यो मुलुकको प्रधानमन्त्री बन्ने अथोरिटी पाउँछ। तर उहाँहरू करिब यो सरकार झन्डै 2/3 जनताको अभिमत पाएको सरकार छ भने तपाईँ त्यो कसरी आरोप लगाउन सक्नुहुन्छ कि कुनै एउटा व्यापारी, कुनै एउटा माफिया के त्यो त कसरी वस्तुगत हुन्छ होला र? त्यो वस्तुगत हो र? संसदले बनाएको हो नि यो सरकार त, होइन र? त्यो भन्दा सरकारले, संसदले बनाएको सरकार जनउत्तरदायी हुनुपर्छ।
तर भयो त अहिले नवराज सर,
संसदीय व्यवस्थाको विशेषता नै सङ्ख्याको जोड घटाउबाट मनपरी गर्ने हो भने त्यो संसदीय व्यवस्था जनताले खोजेका होइनन्।
अहिले भएको मन पऱ्यो,
हामीले संसदीय व्यवस्थाको त विरुद्धमा सङ्घर्ष गरेका हो नि, तर संसदीय व्यवस्थाको मान्यता र मर्म अनुसार हो उहाँहरूले सङ्ख्यालाई जोड घटाउ गरेर सरकार जतिखेर पनि बनाउने जतिखेर घटाउने ढाल्ने प्रयत्न गर्नुभयो। उहाँहरू संसदीय व्यवस्थाको खेलाडी नै होला, तर सङ्ख्याको आडमा मेजर झन्डै झन्डै 2/3 कुरा गर्नुहुन्छ उहाँहरूले, ठुला फर्स्ट पार्टी सेकेन्ड पार्टी भन्नुहुन्छ। तपाईँहरूले गर्ने विषय त्यो हो त? भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने, संसदमा चाहिँ प्रमुख प्रतिपक्षी दलहरूले विरोध गरिरहँदाखेरि संसद चलाइरहने, तपाईँहरूले हिजो के गर्नुभएको थियो, हिजोको प्र्याक्टिस के थियो? कोही पनि संसदमाथि, कोही पनि जिम्मेवार मान्छेमाथि संसदीय व्यवस्थामा त्यहाँ प्रश्न उठेपछि मन्त्री होस् संसद होस् त्यसको प्रश्नको जवाफ दिनुपर्छ। जवाफ मात्रै होइन, उसले नैतिकताको आधारमा चाहिँ पद छोड्नुपर्छ। तर आज तपाईँहरूको गृहमन्त्री जसको नेतृत्व सरकार छ, गृहमन्त्री निर्लज्ज भएर बसिरहनु भएको छ कि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने, एउटा चाहिँ ओर संसदको ओरलाई जोगाउनु पर्ने, एमालेको त्यत्रो सङ्ख्याको सरकार, अनि त्यस्तै भ्रष्टाचारीलाई बचाउनको लागि 2/3 हो, त्यस्तै भ्रष्टाचारी र देशद्रोहीहरूलाई रक्षा गर्नको लागि, मानव तस्करीलाई चाहिँ बेच्नको लागि र यो देशलाई अस्थिरताको चाहिँ भुमरीमा हालिरहनको लागि 2/3 सत्ता सरकार त्यसको रक्षक बनेर उभिएको हो। यो त जनताले अगाडि पुष्टि भयो नि त, आरोप मात्रै होइन
सर
ठिक छ।
मानव तस्करका लागि हो त भन्नुभयो, प्रश्न गर्नुभयो सर।
अब उहाँको अध्यक्षलाई एकचोटि सोध्नु पर्ला उहाँले, मलाई जहाँसम्म लाग्छ। मैले तपाईँकै टेलिभिजन मार्फत योभन्दा अघिल्लो कार्यक्रममा के बताएको थिएँ भने प्रश्न उठेपछि गृहमन्त्रीले राजीनामा दिँदा उपयुक्त हुन्छ, तर हामी गलत संस्कृतिको विकास चाहिँ गर्दैछौँ।
तर अहिले सरकार ढल्ने डर चाहिँ छ,
मैले अलिकति जोड्न चाहेँ, हामीले गलत संस्कृतिको चाहिँ विकास गर्दैछौँ। गृहमन्त्रीमाथि अथवा कुनै व्यक्तिमाथि उजुरी नपरिकन एउटा चाहिँ आरोपको भरमा राजीनामा दिँदै जाने हो भने हामीले कुन संस्कृतिको विकास गर्छौँ भन्ने कुराको मैले यही टेलिभिजन मार्फत बताएको थिएँ। तर त्यसैलाई टेकेर उहाँको पार्टीका अध्यक्ष कमरेड प्रचण्डले हालसालै दुई विधि सम्झौता गर्नुभएको छ, त्यही अनुसार नै चाहिँ छानबिन समिति बनेको छ। मलाई लाग्छ गृहमन्त्री दोषी हुनुभयो भने कारवाही हुन्छ, गृहमन्त्री दोषी हुनु भएन भने मुक्ति पाउनुहुन्छ।
तर छानबिन कसले गरिदिने सर?
छानबिन समिति निर्माण गरेको छ नि त, उहाँहरू पनि त्यसमा सहभागी हुनुहुन्छ।
रबिन सर, अब त तपाईँहरूले त तपाईँहरूकै चाहिँ सहभागितामा छानबिन समिति बन्यो,
हो। सरकार सञ्चालनमा संसदीय व्यवस्थामा हामी प्रमुख प्रतिपक्षी दलको नाताले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको नेतृत्वले दुई बुँदे सहमति गरेको कुरा यसलाई लुकाउने कुरा होइन।
किन यसरी लुरुक्क परेर जानुभएको यहाँहरू?
लुरुक्क परेको संसदका आफ्नै कामहरू छन्, त्यसलाई रोकेर छलफल नगरिकन संसदलाई डेडलक गरेर समस्याको समाधान हुँदैन, कराएर उफ्रिएर मात्रै हुँदैन भने त्यसमा हामीले भनेका थियौँ कि छानबिन समिति बन्नुपर्छ। चाहे जोसुकैलाई कानुनी कठघरामा लानको लागि उसलाई आरोप लाग्यो भने छलफलका लागि छानबिनका लागि उसले मार्ग प्रदर्शन गर्न नैतिकताको कुरा हो। त्यो सरकारको 2/3 दम्बको कुराले त्यसलाई चाहिँ पेल्नु पर्थ्यो, सक्नु पर्थ्यो।
त्यो नैतिकता कोबाट सिक्ने सर?
तर
रबिन सर, कोबाट कसबाट चाहिँ सिक्ने? अब नैतिकता चाहिँ कसले देख्ने?
नैतिकताको कुरा त जो पदमा रहेर जसमाथि प्रश्न उठेको छ, जसले यो देशलाई हाँक्छु भनेको छ, जसले यो देशलाई चाहिँ म ड्राइभ गर्छु भनेको छ, जनतालाई सुख र समृद्धिको चाहिँ सपना देखाएको छ, त्यसले देखाउने होला नि त। जो सत्तामा बसेर सत्ताको सबै डाडुपुन्यु लिएर बसेको छ, सत्ता सञ्चालनको सबै संयन्त्रहरूको प्रमुख लिएको छ, उहाँ अहिले चाहिँ गृहमन्त्रीको कुरा मात्रै होइन, चाहे धनराज गुरुङको कुरा हेर्नुहोस्, चाहे ऋषिकेश उहाँकै पार्टीको चाहिँ एउटा सभापति हुन्छ एउटा समितिमा, उहाँको सहकारीको चाहिँ श्रीमान श्रीमतीको केस छ भनेपछि त्यस्ता केस लागेका मान्छेहरूलाई कोही जेलमा घुमेर सात भन्ज्याङ घुमाइरहनु भएको छ उहाँहरूले रासपाको नेतालाई होइन, उहाँको पार्टीको नेताहरू चाहिँ शानले सभापति भएर बैठक चलाइरहनु भएको छ। यो एकै ठाउँमा जुझ्ने कुरो होइन।
ल हेर्नुहोस् त, यस्तो अन्याय
यो विषय उहाँले बुझ्नु पर्यो नि। उहाँहरू बौद्ध जनवादको कुरा गर्नुहुन्छ, एकदमै तानाशाहवादको चाहिँ प्रयत्न गरिरहनु भएको छ होइन, उस्तै परे संविधान संशोधन गरेर नै एकदलीय व्यवस्थामा जाने प्रयत्न गरेर सरकार बनेको हो। यो कुरा त उहाँहरूलाई थाहा छैन कि।
के छ सर? नवराज सर, थाहा भएन कि यहाँले बुझेर पनि चाहिँ के बुझ पचाइराख्नु भएको?
होइन, उहाँलाई के अवगत हुनु पर्यो भने अब ऋषिकेश पोखरेल हिजो नेकपा एमालेसँग मिल्दाखेरि उहाँको अध्यक्ष नेकपा एमालेसँग मिलेर चाहिँ सरकार बनाउँदाखेरि ऋषिकेश पोखरेल गजबको हुनुभयो होइन। तर उहाँहरू जब सत्ताबाट बाहिर निस्किनुभयो ऋषिकेश पोखरेल जसरी धनराज गुरुङहरू देख्नुभयो, धनराज गुरुङलाई कारवाही गर्नु पर्थ्यो नि त, अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार थियो नि त। जतिखेर हामीले छानबिन समिति बनाएका थियौँ, सहकारी केही विषय जोड्नु भएको होला उहाँले, त्यो चाहिँ ऋषिकेश पोखरेल जोडिनु भएको छ कि छैन, धनराज गुरुङ जोडिनु भएको छ कि छैन, चाहिँ रवि लामिछाने जोडिनु भएको थियो कि थिएन। त माओवादी अध्यक्ष प्रचण्ड नै मुलुकको प्रधानमन्त्री भएको बेलामा बनाइएको छानबिन समितिले एउटा प्रतिवेदन तयार गरेको छ, त्यसले निचोड देला नि त होइन। त्यतापट्टि हामीले हाम्रो बुत्ताभन्दा त्यो बाहिरको कुरा हो। हामी यहाँ जे डिबेट गरिरहेका छौँ नि, जे हामीले यहाँ निराशाताको खेती गरिरहेका छौँ नि, तर हाम्रो नेतृत्व कतापट्टि छ त? हामी आन्तरिक पार्टी जीवनमा चाहिँ हाम्रो नेतृत्वलाई हामीले सचेत गराउनु पर्नेछ। उहाँले त यहाँ बसेर संसदीय व्यवस्थाकै विरोध गर्नुभयो
अब नेतृत्वलाई सचेत कसले गराइदिने सर? तपाईँहरू नै झोले अभियान चलाएर चाहिँ एकजना व्यक्तिकै पछाडि तपाईँहरू पनि दौडिराख्नु भएको छ।
होइन। हामीले समृद्धिका झोला बोकेका हौँ, हामीले चाहिँ जनताका इच्छा र आकांक्षाका झोला बोकेका हौँ, हामीले त्यहाँभित्र जनताका सपनाका झोला बोकेका हौँ। हामीले कुनै एउटा नेताको चाकरीका झोला बोकेका होइनौँ, कुनै एउटा नेताको चाहिँ चाप्लुसीका झोला बोकेका होइनौँ नि। त्यसकारण पो हामीले भनेका
चाप्लुसी कसले उहाँहरूले गरिराख्नु भएको छ
झोला झोल
अब जहाँसम्म होइन है, म अलिकति चाहिँ प्रसङ्ग जोड्नु पर्ने देखिन्छ।
माओवादी केन्द्रले?
अब जहाँसम्म उहाँले संसदीय व्यवस्थाकै चाहिँ विरोधमा आवाज उठाउनु भयो, एकदम ठिक छ साथीले जुन आवाज उठाउनु भएको छ। मूलत हामीले हिजो सङ्घर्ष संसदीय व्यवस्थामा ल्याउनको निम्ति होइन भन्ने हिसाबले उहाँले उठाउनु भएको छ। तर आज हामी जुन बहुलवादी सिस्टमलाई एक्सेप्ट गरेर आइसकेका छौँ, त्यो बहुलवादी समाजलाई हामीले जुन चाहिँ स्वीकारेर आइसकेपछि हामी जनताका जाने हो, जनताका दुःख सुखका चाहिँ जनताका एजेन्डाहरू बोक्ने हुन् र जनताको मन जितेर मत लिएर आउने र सरकारको नेतृत्व गर्ने र जनतालाई सम्बोधन गर्ने। आजको व्यवस्था त्यो नै हो नि त, होइन? तर म्याक्सिमम चाहिँ हिजो हामी आन्दोलनमा लाग्दाखेरि आन्दोलनमा उठाइएका विषयवस्तुलाई समेटियो कि समेटिएन भन्ने विषय चाहिँ आजका प्रधान विषयवस्तु बनाएका छन्।
नवराज सरले भन्नुभयो कि अब उहाँहरूको नेतृत्व जसरी यहाँहरूको नेतृत्व प्रचण्ड एकल निर्णयबाट चलिराखेको छ, बरु यहाँहरूले सजग गराउनु पर्ने हो, त्यसरी एकल रूपमा चाहिँ चल्न नदिनुहोस् भनेर सुझाव दिनुभयो सर।
होइन होइन, उहाँहरूको पहिलो कुरा नै छ झोलामा जनताको समृद्धि कुरा, झोलामा नेकपा एमालेका कार्यकर्ताहरूको समृद्धिका कुरा छ, भ्रष्टाचारको कुरा झोलामा छ, तहस नहस पार्ने राज्य व्यवस्थामाथि नै आक्रमण गर्ने नीतिगत पोलिसीमा उहाँहरूका मान्छेहरू भर्ना गर्ने फाइलहरू उहाँको झोलामा छ। त्यस कारणले उहाँहरूले बोकेको झोला समृद्धि र शान्तिको होइन, किनकि नेकपा एमालेभित्र त्यस्तो प्रवृत्तिहरू छन्, भ्रष्टाचार गर्दा पनि उसलाई बोक्नुपर्ने, विभिन्न काण्डहरू आउँदाखेरि पनि पीडितहरूमाथि हमला गरेर उल्टो दोषी चाहिँ पीडक चाहिँ हिरोइजम भएर हिँड्ने, त्यसलाई बचाउन पर्ने उहाँको पार्टीमा यत्रो तत्रो सबै कुरा छर्लङ्गै छ। चाहे बस्नेतिर हेर्नुहोस्, चाहे चाहिँ अचाम के अरे उता बझाङतिरको अर्को पात्रको विषय हेर्नु, अरू यताततै जताततै अहिले पनि देखिरहेको छ। यति अहिष्णु छ यो सरकार कि प्रधानमन्त्रीको विरोध गरेको आधारमा, प्रधानमन्त्रीलाई झोले भनेको आधारमा पक्राउ परेर जेल बस्नुपर्छ।
ल हेर्नुहोस्, यही हो त गणतन्त्र नवराज सर।
यो यही हो।
होइन, अब
उहाँहरूको सरकार, दुई तिहाईको सरकारले एउटा सामान्य जनताले असन्तुष्टि पोख्यो, सत्ताधारी सत्ताको नेतृत्व गर्ने माथि प्रश्न गर्यो, प्रश्न गर्न नपाइने हो, जेल जान पर्ने हो, दिलभूषण पाठकलाई पक्राउ गर्न पर्ने हो। यो कसको जगमा, के को जगमा? त्योभन्दा बढी क्रिटिसाइज त उहाँहरूले प्रचण्ड पालामा गर्नुभएको थियो नि, होइन? यहाँ नेताको गाला फुट्ने गरी चाहिँ जनताले हिर्काएका थिए नि। तर आज मिडियामाथि नै जसले केपी ओलीप्रति वा यो एमाले सरकार नेतृत्व सरकारमाथि भएन भन्छ, असन्तुष्टि व्यक्त गर्छ, आलोचना गर्छ, तिनीहरूमाथि बट्टाबट्टी पक्राउ पुर्जी हुन्छ। त्यस्ता व्यक्तिहरू, चाहे त्यो रमा बस्नेतको कुरा गर्नुहोस्, अस्ति भर्खर एकजना टिकटकरले टिकटकमा बनाएको कुरा असन्तुष्टि अभिव्यक्त कहाँ गएर गर्ने त? के हामी साधारण जनताले संसदमा गएर बोल्ने हो र? हामीले हामीसँग जे पहुँच पुग्छ, जुन सोसल साइटहरूको प्रयोग गरिन्छ, त्यसबाट हामीले हाम्रो अभिव्यक्ति सरकारको पक्षमा र विपक्षमा जान्छ। सकारात्मक कुरा छ भने सरकारको पक्षमा भनिन्छ, यदि सरकारले गलत गरेको छ भने त्यसमा प्रश्न उठाइन्छ नि। हामीले प्रश्न उठाउन नपाउने यो राज्य व्यवस्था त्यस्तो हो। यो के गणतन्त्रमा नेकपा एमालेको सरकार चलाउँदाखेरि जनताले सबै कुरा डाइजेस्ट गरिदिनु पर्ने, सबै कुरा पचाइदिनु पर्ने, भ्रष्टाचार गरेको पनि पचाइदिनु पर्ने, व्यभिचार गरेको पनि पचाइदिनु पर्ने, अपराधीहरूलाई जोगाइदिनु पर्ने, निर्दोष मान्छेहरू जसले आफ्नो छोराहरू गुमाएका छन् त्यस्ता मान्छेहरूलाई भट्टामा हालेर चाहिँ पोलेको मारिएको छ, त्यस्ता मान्छेहरूलाई उहाँहरूको सरकार भएको बेलामा चोख्याइएको छ अफ्ताब आलमहरूलाई। अब जनताले न्याय कसरी पाउने? कि छोरो चाहियो कि सास चाहियो कि लास चाहियो भनेर छ, किटानी जाहेर गरेर दिएको छ। यो राज्य सञ्चालकहरूले गर्न खोजेको के हो? उत्पीडित जनतामाथि दमन गरेर आफ्ना पेरिफेरीका यो सरकार बनाउन सहयोग गर्ने एउटा हो माफियाहरूको डिजाइनबाट बनेको भन्ने कुरा त यतातता प्रश्न छ नि त। उहाँ जतिसुकै कुरा गरे पनि नेकपा एमालेको झोला देशको लागि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने झोला हो। उहाँहरू झोले हो भनेर आफै भन्नुहुन्छ, हामी चाहिँ झोले होइन, हामी आलोचक हो, हामी विचारमा समर्थन गर्छौँ, तर केपी ओली जस्तो जे भन्यो त्यही केपी बा I love you भन्दै हामी हिँड्दैनौँ।
तर नवराज सर उहाँले त गम्भीर आरोप लगाउनु भयो। हेर्नुहोस् त, यो सरकार एमालेको नेतृत्वमा सरकार हुँदा चाहिँ बोल्नै नपाउने, नागरिकले आफ्ना चाहिँ गुनासा चाहिँ सरकारसँग चाहिँ गर्नै नपाउने हो त?
होइन, उहाँलाई के स्मरण हुनु पर्यो भने योभन्दा एक वर्ष अगाडि उहाँ र हामी सरकारमै थियौँ, त्यतिखेर बोल्न पाइयो कि थियो कि थिएन। तर एउटा कुरा चाहिँ के हो भने हामी यो मुलुक बनाउनु पर्छ, यो मुलुकमा भएका विकृति विसङ्गतिहरूको अन्त्य गर्नुपर्छ भनेर सायद उहाँ पनि यही सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा होमिएका हुँ र म पनि त्यही हो भने हामीले मुलुकलाई एउटा निराशताको खेती गर्ने र मुलुकमा चाहिँ एउटा सरुणता चाहिँ विखण्डन हुने खालका चाहिँ कुरा गर्ने, साम्प्रदायिकताका विषयमा चाहिँ कुराकानी गर्ने आवाजलाई चाहिँ नियन्त्रण होइन, अनुगमन गर्नुपर्छ। सरकारले त्यही अनुगमन गरेको हो, उहाँहरूलाई त्यस्तो लाग्यो होला। तर जहाँसम्म लाग्छ, एकछिन मैले उहाँको विषयमा बोलेन, अब जहाँसम्म लाग्छ हामी यही टेलिभिजन मार्फत हामीले राज्यलाई के दिने हो त, यो भएन त्यो भएन।
नवराजजीलाई यति भन्न खोज्छु मैले,
हिजोसम्म 9 महिना अगाडि त उहाँहरू हुनुहुन्थ्यो नि त, के के गर्न सक्यो, हिजो हामीले के के गर्न सक्यौँ र के के आज गर्न सकिएन होइन, यो फेरिस्ता लिएर हाम्रा नेतृत्वहरूलाई हामीले चाहिँ सुझाव सल्लाह दिउँ।
के गर्नुभयो नवराज? ल भन्नुहोस् न त रवि सर, हिजो तपाईँहरूले के गर्नुभयो 9 महिना,
हामी यहाँ बसेर निरसताको खेती गरेर त केही हुनेवाला छैन नि त।
नवराजजीले जुन निराशाको कुरा भन्नुभयो, तपाईँ यो मैले अघि नै भने, उहाँले स्वागत गर्नुभयो, भिभिआइपी यो देशमा सबै प्रक्रिया पुरा गरेर राष्ट्रपति भएर रिटायरमेन्टमा गइसकेको मान्छे राजनीतिमा आउँदाखेरि उहाँले स्वागत गर्ने, पुरै चाहिँ फुलमाल लाउने भन्नुभयो।
अहिले के गरेन? तपाईँहरू त निराशा खेती बाँडिराख्नु भएको छ
मैले त्यसको विरोध गरेँ, म त्यो ठिक छैन, गलत छ मैले भने नि। भनेपछि यस्तो कुरा गर्दा उहाँहरू पटक पटक संसद र मन्त्री भएर प्रेसिडेन्टसम्म भइसकेर पनि यो देशलाई यथास्थानबाट अर्को ठाउँमा पुर्याउन सक्नु भएन। अब फेरि उहाँहरूको राजनीतिमा पुनर्गमन के का लागि? एउटा पक्षको गुटको रक्षाको लागि, आन्तरिक सङ्घर्षलाई ठेगान लाउन नसकेका कारण त्यो विस्फोट हुन नै खतरा छ। त्यहाँ आन्तरिक समस्याहरू हल गर्न नसक्दाखेरि त्यहाँ लाइन सङ्घर्ष चलेको छ। त्यो एउटा पक्षले जोसुकै भए पनि यो देशमा रामवरण आएर के यो देशमा अब काङ्ग्रेसको पार्टी नेतृत्व गरेर यो देश बदलिन्छ कि? विद्यादेवी भण्डारी के का लागि आउने त, वा पासाङहरू के को लागि आउने? यसको जस्टिफाई गर्न पर्दैन। यहाँ कैयौँ कार्यकर्ताहरू, कैयौँ युवाहरू जिम्मेवारी नपाएर बहकिरहेका छन्, विदेश जान बाध्य छन्, होइन, व्यवसाय गर्ने अवस्था छैन। यो निराशाको कुरा यथार्थ कुरा हो। यो देशमा जति गर्न खोज्ने मान्छेहरूलाई ढोकाहरू बन्द गरिन्छ र एउटा सीमित स्वार्थ समूहहरूले ती सबै पेपरहरू मिलाएर यो जनतालाई भ्रममा पारेर सुख र समृद्धिका कुरा गर्छन्। त्यस कारणले यहाँ सिफ्टिङ खोजिरहेको हो, यो देश बदल्न खोजिरहेको हो। यस्ता स्थितिका मान्छेलाई पुरानै मान्छेबाट पटक पटक चाहिँ अवसर दिएर सम्भव छैन। त्यस कारण उहाँहरू आउनु हुँदैन भन्दाखेरि निराशाको कुरा हुन्छ भने त्यो निराशाको कुरा म गरिरहन्छु।
नवराज सर,
अब साथीले अलि गम्भीर विषयवस्तु उठाउनु होइन ठिक छ उहाँले होइन, उहाँले अब एउटा कुरा के छ भने उहाँहरूको व्यक्तिगत जीवनमा उहाँले भने जस्तै व्यक्तिगत जीवनमा सुख सहेलहरू ऐसा आरामहरू लिने हो भने चाहे पूर्व उपराष्ट्रपति होस् चाहे पूर्व राष्ट्रपतिको विषयवस्तु यहाँ उठेको छ, त्यो व्यक्तिगत जीवनलाई मात्र हेर्ने हो भने उहाँहरू जुन राज्यले दिएको सेवा सुविधा छ नि त्यो लिएर बस्दाखेरि उहाँहरूको जीवन त उत्कृष्टै हुन्थ्यो होला।
एउटा गुटको रक्षाका लागि चाहिँ फेरि राजनीतिमा आउने कुरा ठिक हो त? आजका दिनसम्म लगिराख्नु भएको छ नवराज सर।
तर म होइन म तपाईँलाई के अवगत गराउन चाहन्छु भने म पूर्व उपराष्ट्रपति नन्द किशोर पुनलाई राम्रोसँग चिन्छु। उहाँले यो नेपालको राजनीतिक परिवर्तनमा जुन त्याग गर्नुभएको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुन यो राजनीतिक परिवर्तनको निमित्त यहाँसम्म आउनको निमित्त अधिकार प्राप्तिको आन्दोलनमा जुन खालका आफ्नो चाहिँ जीवनका हजारौँ चाहिँ दुःख कष्टहरूलाई चाहिँ पार गरेर आइपुग्नु भएको छ, त्यो फेरि राज्यलाई दिन मैले पुगेको छैन है। म राज्यलाई अझ परिश्रम गर्न चाहन्छु, राज्यलाई चाहिँ मेरो समय दिन चाहन्छु भनेर उहाँहरू आउनु उहाँहरूको गलत होइन। तर उहाँहरू ल ठिक छ, उहाँले भने जस्तै उहाँहरू नै आउनुपर्ने हो त, उहाँहरूलाई चाहिँ पन्छाउन त हामी तयार हुनु पर्यो नि त। हामी उहाँको पक्षमा नआउनु, तपाईँ उपराष्ट्रपतिको तपाईँको उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षको विरुद्धमा तपाईँ मतदानमा जानुहोस् न, हराइदिनुहोस् न उहाँलाई, एउटा विधि सङ्गति ढङ्गबाट छ नि त। तर उहाँ आफै व्यक्तिगत हिसाबले आउँछु भन्दाखेरि उहाँलाई बाधा त छैन नि त, नेपालको संविधानले छैन, हाम्रो राजनीतिक दलहरूको विधानले छैन। अब म पूर्व राष्ट्रपतिको विषयमा कुरा गर्छु, उहाँले गुटको कुरा गर्नुभएको छ, गुट होइन, पूर्व राष्ट्रपति पार्टीको सदस्यता नवीकरण गर्नुभएको हो। त्यो नेकपा एमालेको पार्टी पङ्क्तिले आवश्यकता ठान्यो भने उहाँलाई यो मुलुकको प्रधानमन्त्री अथवा यो मुलुकको चाहिँ पार्टी अध्यक्ष बनाउन सक्छ। पूर्व उपराष्ट्रपतिलाई नेकपा माओवादी केन्द्रले आवश्यकता ठान्यो भने प्रचण्ड पछाडिको अध्यक्ष बनाउन सक्छ, होइन? अनि हामी हेरौँ न विश्व इतिहासमा, आज चाहिँ बाह्रकोमामा एउटा बैङ्कमा जागिर खान जाँदै हुनुहुन्छ, उहाँले व्यक्तिगत जीवनको लागि जाँदै हुनुहुन्छ। तर हाम्रा पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपति चाहिँ आफ्नो व्यक्तिगत सेवा सुविधाहरूलाई त्यागेर म जनताको निम्ति समर्पित भएर जान्छु, मेरो स्वास्थ्य ठिक छ, मेरो उमेर छ, म जनताको निम्ति चाहिँ समय बिताउन चाहन्छु भन्ने कुरा हामीले त्यसलाई निराशा भन्ने त्यो त आशाको कुरा
नवराज सर,
होइन,
हो नि,
यहाँले गलत भ्रम छिर्दै हुनुहुन्छ।
राजनीतिभन्दा समाजसेवा गर्ने अरू सुविधा छै छैन।
व्यक्तिगत सेवा सुविधा त्याग्नु भएको छैन अहिलेसम्म।
होइन?
त्यागेको भए त जनताले स्वागत गर्थे।
व्यक्ति नेपालको संविधानले पूर्व होइन तपाईँ के बुझ्नुहोस् भने नेपालको संविधानले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति यदि राज्यले दिएको सेवा सुविधालाई त्याग्छन् भने फर्किन पाउनेछन्, आफ्नो आफ्नो दलमा फर्किन पाउनेछन्, आफूले विचार प्रकट गर्न पाउनेछन् भनेर भनिएको छ नि त।
जनताले प्रश्न के गरिरहेका छन् भने नवराज सर अहिले जनताको प्रश्न के भनेको छ
यदि उहाँहरूले राज्यले दिएको सेवा सुविधालाई नत्यागिकन फर्केको छ भने नेपाल शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत पर्छ न्यायालय, व्यवस्थापिका र कार्यपालिका। न्यायालयमा जानु पर्यो नि साथीहरू, तपाईँहरूले चाहिँ यो चाहिँ राज्यको सेवा सुविधा लिएर फेरि चाहिँ नि राजनीतिक जीवनमा फर्किन पाउनुहुन्न, यो नेपालको संविधानले बन्देज गरेको छ भनेर जानु पर्यो नि त।
सर? देश चलाउनेहरूलाई चाहिँ आफ्नो नैतिकता नहुने, न्यायालयमै जानुपर्ने जनताले
होइन, त्यसो कारण त्यो छैन, त्यो होइन, त्यो छैन, त्यो छैन।
अब नवराजीको कुरालाई मैले कहाँनिर रोक्न चाहन्छु भने नि, यो देशको प्रेसिडेन्ट भएको मान्छे, राष्ट्रपति भएको मान्छे, उपराष्ट्रपति भएको मान्छेको विरुद्धमा एउटा सामान्य मान्छे अदालतमा गएर मुद्दा हालिरहन्छ।
मलाई जहाँसम्म लाग्छ पूर्व राष्ट्रपति र उपराष्ट्रपतिले होइन, मलाई जहाँसम्म लाग्छ,
उहाँहरूले नैतिक रूपमा पार्टी त गाइडलाइन हो, पार्टीले राजनीतिक रूपमा निर्णय गर्ने कुरा, पार्टीले पार्टीको सदस्यता त्याग्न लगाएर सार्वजनिक पद धारण गर्न लगाएर त्यो पदमा हिजो उहाँले एक नेकपा एमालेको राजनीतिक जीवनमा गरेका कन्ट्रिब्युसनका आधारमा उहाँले प्रेसिडेन्टको पद पाएको हो नि, चाहे जसोसुकैले।
अब म अलिकति यहाँ जोड्न चाहन्छु कि
तर उहाँहरूले राजनीतिक जीवनमा गरेका सङ्घर्ष, अधिकार प्राप्तिको आन्दोलन गरेको त्याग, ती सबैको समग्रता के हो भने मन्त्री हो, संसद हो, राष्ट्रपति हो, जनताबाट चुनेर जाने, संसदले चुन्ने, यी यावत प्रक्रियाहरू पुरा गरेर उहाँहरू त्यहाँ गएपछि 60-70को दशकमा पुगिसकेपछि पनि उहाँहरूले यो देशलाई हिजो गर्न पर्ने सत्तामा बाहिर हुँदाखेरि उहाँले के के सपना देखाउनु भएको थियो, म त्यहाँ पुगेपछि, सत्तामा पुगेपछि, जनताले जिताएपछि, मैले जितेपछि यो यो गर्छु भन्नुभएको थियो। त्यो संसदमा पुग्नु पनि भयो, मन्त्री पनि बन्नुभयो, राष्ट्रपति पनि बन्नुभयो। तर जनतातिर फर्केर हेर्दाखेरि जनताले के कुरामा चाहिँ गर्व गर्ने?
के कुरामा गर्ने सर?
अब अलिकति म प्रश्न पारौँ।
जनताले
पहिला म राष्ट्रपतिको विषयमा, उपराष्ट्रपतिले मलाई जहाँसम्म लाग्छ सेवा सुविधा त्यागिसक्नु भयो होला, तर राष्ट्रपति हिजो उहाँले घोषणा गर्नुभयो म पार्टी सदस्य नवीकरण गरेँ भनेर। तर मलाई लाग्छ अब नेपालको संविधानले अथवा उहाँ स्वयंले अथवा नेकपा एमाले को जीवनले, नेकपा एमालेको जीवनले उहाँले पाएको राज्यबाट सेवा सुविधा उहाँले त्याग्नुहुन्छ र पार्टी जीवनमा फर्कनुहुन्छ। हिजो त स्वयं उहाँले भर्खर 24 घन्टा, म अलिकति जोड्न चाहन्छु, म जोड्न चाहन्छु, होइन म तपाईँको कुरालाई म जोड्न चाहन्छु, हेलो,
विषय सेवा सुविधाको होइन नि, यहाँ विषय सेवा सुविधाको गरेकै होइन राजी। म तपाईँलाई प्रश्न भन्छु कि विषय उहाँले लिने सेवा सुविधाको विषय नै होइन। तपाईँ राजनीतिक रूपमा कति धेरै जिम्मेवार बन्ने, यहाँ सेवा सुविधा कसले लिएको छ, के गरेको छ, यसमा विषय नै, किनकि देखियो बजेट किन्ने कुरा देख्यो जनताले, बिचौलियाहरूले बजेट किन्नुपर्ने, पहिले कमिसन बुझाउनु पर्ने, यो त सर्वत्र आयो नि त, सरकार सबै चलाएको नि। यो यस्तो कुरा त पहिला आएको थिएन। डाइरेक्ट यति कमिसन पहिला दिएर बजेट किन्न पर्ने यो सरकार, प्रदेश सरकार हेरिहाल्नुभयो तपाईँले।
यो सरकार, वर्तमान सरकारले
कुनै त्यस्तो छ?
एउटा म उहाँको कुरा यही एकछिन नवराजलाई म यति मात्रै भन्छु,
कुनै त्यस्तो उदाहरण छ?
उदाहरण छ भन्नुभयो रबिन सर।
कुनै त्यस्तो उदाहरण छ?
बागमती प्रदेशमा देखियो तपाईँको बजेट हाल्दाखेरि डडेलधुरा र झापा मात्रै बजेट हाल्नुपर्ने भए अन्तको समानुपातिक समावेशी ढङ्गको समतामूलक समाज अरू ठाउँमा कसरी सम्भव छ? जो यो देशको प्राइम मिनिस्टर बन्छ, जसको जन्मघर त्यहाँ छ, उसले त्यहाँ मात्रै बजेट हाल्नुपर्ने, जो गृहमन्त्री छ वा जो रक्षा मन्त्री छ, जो पाउँछ पुग्छ, जो अर्थमन्त्री छ, उसले त्यहाँ मात्रै लानुपर्ने हो भने उहाँहरूले विभेदको राजनीति गर्ने कुरा, यो विभेदको सत्ता कसरी किन चलाइरहेको? अनि फेरि भन्नुहुन्छ कि भिभिआइपीहरू फेरि फर्केर आएर देशलाई के सेवा गर्न बाँकी रह्यो? उहाँहरूले उहाँहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय यो देशलाई दिनुभयो। त्यो के को लागि दिनुभयो? अधिकार प्राप्तिको आन्दोलनमा राज्य व्यवस्था बदल्नको लागि दिनुभयो। उहाँले गरेका सङ्घर्षका कारण उहाँले सत्ता सञ्चालनको अवसर पनि पाउनुभयो। अब 20 वर्ष 25 वर्षको एउटै व्यक्ति संसद छ, एउटै व्यक्ति चाहिँ प्रधानमन्त्री भइरहन्छ, एउटै व्यक्ति फरक फरक मन्त्रालय चलाइरहन्छ भनेपछि नयाँ मान्छेलाई ढोका खोल्ने कुरा, नयाँ युवाहरू जोसँग यो देश बनाउने भिजन छ, उहाँको पार्टीमा नि होला, अर्को पार्टीमा नि होला, स्वतन्त्र पनि होला, जहाँसुकै होला, तर त्यस्ता मान्छेलाई ढोका खोलेर स्वागत गर्ने कि हामीले एउटा लेभलमा पुगेर रिटायरमेन्टकोमा जानको लागि सिस्टमेटिक उसमा चाहिँ रिटायरमेन्टमा गइसकेको मान्छेलाई फेरि नयाँलाई ढोका थुनेर उहाँलाई भित्र ल्याएर फेरि हो के भन्नुहुन्छ मलाई थाहा छैन विद्यादेवी भण्डारी, त्यो मैले भन्ने कुरा पनि होइन। एमाले सदस्य बन्नुभयो, सदस्य बन्न किन आउनुभयो भन्दा त्यसको स्वार्थ त होला नि, सदस्य भएपछि बन्ने कुरा त त्यही त हो, पार्टी अध्यक्ष बन्ने कुरा यो उहाँको आफ्नो तयारी होला, तर सदस्य बनेर आउनु उहाँलाई जरुरी थिएन। उहाँलाई नेपालको संविधानले रोक्छ भनेर मैले भनेको छैन, तर संविधान मात्रै शपथ दिएको हो त? संविधानले ठिक निर्णय गर्यो, संविधानलाई कार्यान्वयन गर्ने निकायमा बसेका मान्छेहरूले ठिक निर्णय गरे त? आलम निर्दोष हो त? ल कानुनले त निर्दोष भनिदियो, छुटाउनु भयो। यो देशमा अरू सामान्य मूल्य मान्यताहरू छैनन्। त्यो पीडितले के भन्ने? पीडित कहाँ जाने ढोकढोकाउन अब सक्छ? सम्भव छ? उहाँ यसरी हामीले भनेको नयाँ जो जाँगर भएका सबै पार्टीमा होलान्, अब पार्टी इतर पनि होलान्, बाहिर पनि होलान्, उहाँहरूलाई अब तपाईँको सपना के हो? तपाईँहरूले बोकेको एजेन्डा अन्तर्गत यो पार्टीको नेतृत्व लिने हो नि, त्यो त्यहाँ संसदमा जाने होला नि त एउटा।
तर यहाँहरू प्रतिपक्षमा हुँदा बढी चाहिँ पाठ सिकाउनुहुन्छ सरकारलाई। अघि नवराज सरले प्रश्न गर्नुभएको थियो यहाँलाई, यहाँले 9-9 महिना सरकारमा हुँदा अथवा यो पछिल्लो समय भयो 18 महिना त करिब यही कार्यकालमा यही निर्वाचनमा चाहिँ यहाँहरू सरकारमा रहनुभयो, यहाँहरूकै पार्टीको नेता के गर्नुभयो र अहिले वर्तमान सरकारले के गरेन भनेर प्रश्न गर्नुभएको थियो, के गर्नु, के सिक्नुपर्ने यो सरकारले?
हो उहाँलाई मैले भने योभन्दा अघिल्लो सरकार कमरेड प्रचण्डको नेतृत्वमा थियो। सुशासनको पक्षमा तत्कालीन गृहमन्त्री चलाएका स्टेपहरू तपाईँहरूले देखिरहनु भएको छ। ललिता निवासको जग्गा, भुटानी शरणार्थी लगायत धेरै मान्छेहरूलाई यो देशको बहालवाला चाहिँ पूर्व मन्त्री, बहालवाला सांसदहरूलाई पनि जेल हालेको हो नि, प्रक्रियामा लगेको हो नि। एउटा सन्देश सुशासनको दिएको हो कि होइन? यो कुरा आत्मसात गर्नु पर्यो नि। सरकार ढल्यो के का कारणले? बेचैन झारलाई पक्राउ पर्ने गर्ने भइसकेपछि त्यसको नेक्ससको रूपमा अहिले सत्ताको गठबन्धन गरिरहेका पात्रहरू मन्त्री भए, जसलाई पक्राउ पूर्जी जारी गर्ने गरी छलफल र तयारी भइरहेको थियो, अनुसन्धान भइरहेको थियो। त्यस्ता मान्छेहरूलाई बचाउनको लागि त्यो कमरेड प्रचण्ड नेतृत्वको सरकार ढालियो नि। त्यसपछि यो सरकार बनेपछि तिनै बेचैन झाहरू कहाँ पुगे? छुटे कि छुटेनन्? भ्रष्टाचारीहरूले मुक्ति पाए कि पाएनन्? अनि जिउँदो मान्छेलाई भट्टामा हाल्ने मान्छेहरूले उन्मुक्ति पाएर कानुनी कठहर स्वीकृत बाहिर आए कि आएनन्? यो विषय गम्भीर विषय होइन।
तर यहाँहरूले मन्त्री पूर्व
अनि कमरेड प्रचण्डले चलाइरहेको त्यो चाहिँ अभियानमा उज्यालो नेपालको अभियन्ता, जसले यो देशमा अन्धकार थियो, जनतालाई थाहा थियो, अन्धकारमा रुमलिएका जनताको घर घरमा उज्यालोको योजना ल्याउने कुलमानहरूको समय हुँदै किन निकालियो? यो व्यक्तिलाई निकालेको कुरा होइन। आज उहाँले के गर्नु भएको थियो र उज्यालो भइरहेको थियो। अहिले आएको प्राधिकरणको प्रमुखले चाहिँ किन लोड सेडिङको ल्याउनुहुन्छ, किन घाटामा भन्नुहुन्छ? यदि कुलमानले घाटा नाफा नभइकन नाफा देखाएको भए भन्न पर्यो। कुलमान हटेको 24 घन्टामा अर्को आउँछ र त्यसले घाटाको बिल ल्याउँछ। यो शून्य चाहिँ छ कि छैन?
नवराज सर, यो चाहिँ एउटा चाहिँ जनताको जनजीविकासँग जोडिएको विषय, यत्रो लोड सेडिङ चाहिँ अन्त्य गर्ने व्यक्तिलाई किन यहाँहरूले कार्यअवधि पुरा नहुँदै हटाउनु भएको?
होइन, म पनि तपाईँको टेलिभिजन मार्फत कुलमानजीका कयौँ कमी कमजोरीहरू थिए होलान्, तर पनि 3 महिना सम्मानजनक ढङ्गबाट उहाँलाई बिदा गरिदिएको भए नेपाल सरकारले हुन्थ्यो भन्ने पक्ष हो म पनि।
काम गर्ने व्यक्तिलाई त यो सरकारले चाहिँ प्रोत्साहन होइन कि निरुत्साहन गरेको देखियो नि त।
ठिक छ, त्यो होइन प्रोत्साहन दिनु पर्थ्यो, त्यो विषयमा म पनि समर्थन छु उहाँको विषयलाई। तर जहाँसम्म लाग्छ,
सुशासन
तर सुशासनको विषय उहाँले उठाउनुभयो, नेपाल सरकारले सुशासनको पक्षमा जानुपर्छ। आज जसरी चाहिँ हामी मालपोत कार्यालयमा जाउँ, हामी जुन सरकारी कार्यालयहरूमा जाँदा पनि जुन सुशासनको विषयमा चाहिँ हामीलाई प्रश्नहरू उठिरहेका छन्, त्यो हामी उहाँले मात्र त्यसको पन्छिएर प्रश्न गरेर पन्छिएर उहाँ पनि त्यसको जवाफ के अरे पुग्ने छैन र म पनि पन्छिएर त्यसको जवाफ पुग्ने छैन। र उहाँले जुन आवाजहरू आज जुन निराशाताको कुराहरू गरिरहनु भएको छ, त्यसले चाहिँ हाम्रो हिजोको आन्दोलनलाई ठेस पुर्याउँछ भन्ने कुरा म सचेत गराउन चाहिँ चाहन्छु। अब जहाँसम्म लाग्छ के पनि भएन भन्ने कुरा त होइन। हामी लामो समय एउटा शासकलाई परास्त गर्नको निम्ति अधिकार प्राप्तिको आन्दोलनमा जुट्यौँ र करिब 10 वर्ष चाहिँ नेपालको संविधान निर्माण गर्नको निम्ति हामी त्यसैमा अल्झियौँ। त्यसो हुँदा त्यो संविधान निर्माण भइसकेपछिको 10 वर्षको कार्यकालमा हामीले जति दिनु पर्थ्यो त्यो कुरा हामी दिन सकेनौँ। त्यो कारण के छ भने अस्थिरता छ। अस्थिरता त्यसलाई स्थिर बनाऊ र एउटै चाहिँ नि जनमतलाई खण्डित गर्न नदेऊ। जस्तै कम्युनिस्ट पार्टीहरूको जनमत छन् त्यसलाई चाहिँ खण्डित गर्न नदेऊ, त्यसलाई चाहिँ एकीकृत गरेर जाउँ र चाहिँ नि नेपाललाई चाहिँ सुशासन दिउँ र नेपाललाई चाहिँ अग्रगामी दिशामा हिँडौँ भन्ने विषयवस्तु हामीले आजको बहस त त्यहाँनिर जोड दिनुपर्छ नि त। हिजो त व्यक्तिगत टकरावको कारणले हामीले जुन एउटा पार्टी बनाएका थियौँ, एउटा सुन्दर घर बनाएका थियौँ, जो चाहिँ नेपाली जनताको चाहना इच्छा थियो, करिब 74% जनताको चाहना इच्छा चाहिँ हामी आज वामपन्थी जनमतलाई पाउँछौँ र त्यो जनमत चाहिँ विखण्डन भएको छ आज।
एक दुईजनाको स्वार्थका कारणले
त्यसलाई कसरी केन्द्रित गर्न सकिन्छ र कसरी त्यसलाई जोड्न सकिन्छ? आजको बहस र छलफल उहाँ र हामीले चाहिँ त्यहाँनिर जोड्नुपर्छ। मलाई जहाँसम्म लाग्छ होइन, किन सम्भव छैन?
अब सम्भव छ नेपालमा चाहिँ कम्युनिस्ट एकता, एमाले माओवादी?
आज हामी प्रतिस्पर्धा सम्भव छ। किन सम्भव छ भने हामी मात्र के गर्नुपर्छ भने हाम्रो व्यक्तिगत स्वार्थलाई छोड्नुपर्छ, राष्ट्रको स्वार्थलाई ल्याउनुपर्छ, सैद्धान्तिक स्वार्थलाई हामीले बोक्नुपर्छ। व्यक्तिगत स्वार्थ, को प्रधानमन्त्री बन्ने, को पार्टी अध्यक्ष बन्ने, को चाहिँ आउँदा ठिक हुने, को नआउँदा बेठिक हुने भन्ने सवालमा हामी गयौँ भने हामी विखण्डन हुन्छौँ। तर हामी साझा रूपमा चाहिँ वामपन्थी विचारलाई एक ठाउँमा लिएर आउने र वामपन्थी विचारले चाहिँ यो देशको लिड गर्ने भनेर उहाँ हामी जस्ता लिडरले चाहिँ, हामी जस्ता युवाहरूले चाहिँ आवाज उठाउने भने किन सम्भव छैन? यो सम्भव छ।
रबिन सर, अन्तिममा जाँदा जाँदै चाहिँ अबको अवस्थामा चाहिँ एमालेसँग एकता चाहिँ सम्भव छ?
एकता जहिले पनि सम्भव छ, तर सच्चिन पर्यो। हिजो एकता के कारणले भाँडियो, आफ्नो भएको हिस्सा कति पर्छ त्यो स्वीकार्न पर्यो कि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर नै यो नेपालको जनमत कम्युनिस्ट पक्षधरमा छ, अत्यधिक छ। हामीले त्यो मतलाई सेन्ट्रलाइज गर्न सक्यौँ र हामी एक ठाउँमा भयौँ भनेको उहाँले भनेका कुराहरू सकारात्मक छन् कि राजनीतिक विचारको आधारमा हामीले पार्टीलाई एकता गर्ने हो, व्यक्तिगत इच्छा र इन्ट्रेस्टका आधारमा हामीले चाहिँ अगाडि बढ्यौँ भने त्यो छलफल नै हुँदैन, त्यो ठाउँमा पुग्दा नि पुग्दैन। यति मात्रै हो कि युवाहरूले चाहिँ झोले नबनौँ, पार्टीभित्र आफ्नै पार्टीभित्र निर्मम सङ्घर्ष गर्ने कुरा नै हो। जति अर्काको घरतिर फर्केर ढुङ्गा हान्न खोजिन्छ त्योभन्दा बढी ढुङ्गा आफ्नैमा हान्नुपर्छ, आफैले हान्नुपर्छ, तब त्यसलाई बदल्न सकिन्छ। गलतलाई सधैँ गलत भन्ने चाहिँ आलोचना चेतना युवाहरूमा मर्नु हुँदैन। त्यो मर्यो भने निराशा फैलिन्छ र त्यसले राजनीतिक ट्र्याकलाई गलत ठाउँमा पुर्याउँछ र जनताले कहिले पनि परिवर्तन भोग्न पाउँदैनन्। त्यसैले म यति भन्छु कि सबैले आफ्नो ठाउँमा बसेर सत्कर्म गरौँ, आफ्नो नेतृत्वलाई निरन्तर आलोचना गरौँ।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता नवराज दाहाल र नेकपा माओवादी केन्द्रका युवा नेता रबिनजङ बस्नेत। उहाँहरूसँग रहेर मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।